Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Hamro Sanskriti, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.
ए धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। होइन, बद्री मात्रै देखेँ, यति धेरै मान्छे सबै आइसक्यो।
ल
यो प्रीति
ल अगाडि हेर्नुहोस् न, ऊ प्रजापति दाई आइसक्नुभयो, रमेश विजीज्यू, चन्द्र शर्माज्यू सबै आइसक्नुभयो दिदी।
होइन, सबै देखेँ, यो प्रीति डल्ली कहाँ गयो?
ए
हजुर गीत सुन्दै थिएँ, अझै दिदीको गीत लामो आउँछ होला, अझै दिदीको सुरिलो आवाज सुन्न पाइन्छ होला भनेर लुकिरहेको, खोजी खोजी बोलाउनु भयो।
किन ढिलो भयो भनेको प्रीति त यति धेरै सिङ्ग्रेर पो बसेर छ डल्ली मगर्नी।
दर्शक नमस्कार। यी मगर चेलीहरूको यो संवाद सँगसँगै आजको कार्यक्रम दोहोरी च्याम्पियनमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले।
हाम्रो निर्णायक सीता थापाले कार्यक्रम कसरी चलाउनुहुन्छ भनेर विचार गरेको दिदीले सिधै गीतबाट कार्यक्रमको सुरुवात गरिदिनु भयो। जे होस् दिदीलाई धेरै धेरै धन्यवाद छ र आजको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। निर्णायकज्यूहरूलाई सम्मान छ, आदरणीय प्रजापति पराजुलीज्यू, रमेश विजीज्यू, चन्द्र शर्माज्यू, हाम्रा आदरणीय वाद्यवादक साथीहरूलाई एकदमै धेरै सम्मान छ, हृदयदेखि सम्मान छ र सहयोगी कलाकार साथीहरूलाई पनि स्वागत गर्दै दिदी आभार प्रकट गर्छौँ। राम्रै चाहिँ कार्यक्रम चाहिँ सुरुवात गर्नुहुँदैछ तपाईँले। तपाईँ अब अर्को पटक होस्ट भएर आउँदा पनि हुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद छ।
अलि 70 वर्ष पुगेपछि आउनु पर्ला।
प्रीति, साँच्चीकै सीता दिदीले भने जस्तै आज तिमी अलिक ढिला किन भयो भनेको त यति राम्री भएर आउनुको लागि पो रहेछ त।
आज म आफ्नै मौलिक पहिरनमा छु, त्यही भएर पनि होला।
ओहो, मगर जातिको पोसाक चाहिँ अलिक मेहनतै गरेर लगाउँदो रहेछ प्रीतिले। जे होस् एकदमै राम्रै देखिएको छ, हामीलाई विश्वास छ हाम्रा दर्शकलाई पनि प्रीति आलेको यो पोसाक र प्रीति आले पक्कै पनि मनपर्छ।
धेरै धन्यवाद दाइ।
ठिकै छ, यो गन्थन त गर्दै गरौँला, तर हामी कार्यक्रमलाई अगाडि बढाउँ।
हजुर दर्शकवृन्द, आज हामी हाम्रो कलाकार साथीहरू विशेष गरी भोटिङ राउन्डको पनि समूह 11 र समूह 12 को प्रतिस्पर्धालाई लिएर आएका छौँ र यस प्रतिस्पर्धामा हाम्रो कलाकार साथीहरूलाई स्वरमा स्वर दिएर सहयोगको लागि आउनुभएको सहयोगी कलाकार साथीहरूलाई स्वागत गरिहालौँ। यतातिर हुनुहुन्छ सबु सरगम र अर्की कलाकार हुनुहुन्छ दर्शना तिरुवा।
त्यस्तै गरी पुरुष आवाजमा साथ दिनुहुनेछ देव मगर र रत्न श्रेष्ठले, यहाँहरूलाई धेरै धेरै स्वागत छ।
र यहाँले असाध्यै मन पराइदिनु भएको यो कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ Rajhans soya health, Yeti carpet, dish home र शुभमालिका जिरा मसिनो चामल।
र अब भने ढिला नगरिकन आजको प्रतिस्पर्धी कलाकारहरूलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। समूह 11बाट हुनुहुन्छ यहाँले असाध्यै मन पराइदिनु भएको कलाकार र वाइल्ड कार्ड इन्ट्रीबाट फेरि पनि दोहोरी च्याम्पियनमा जोडिन आउनुभएकी मिठो आवाजकी धनी मिना नेपाल।
नमस्कार, म कलाकार मिना नेपाल। मेरो जन्मस्थान चाहिँ प्रदेश नम्बर 1 को ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका 5 मा भएको हो। हाल म अहिले काठमाडौँको कपनमा बस्छु, म परिवारसँगै बस्छु। मलाई यो साङ्गीतिक क्षेत्रमा चाहिँ सानैदेखि एकदमै गीत गाउने रहर लाग्थ्यो, धेरै रुचि हो मेरो साङ्गीतिक क्षेत्रमा दोहोरी गाउनको लागि। मेरो घरबाट धेरै टाढा थियो बजार, बजारमा गएर म चक्काहरू किनेर ल्याएर क्यासेटमा हालेर एकदमै गीत सुन्ने गर्थेँ। गीत गाउने प्रतियोगितामा पनि म भाग लिन्थेँ।
भाग लिनलाई मेरो बुवाले मलाई बोकेर लानुहुन्थ्यो। अलि टाढा टाढा कम्पिटिसनहरू हुन्थ्यो। काठमाडौँ आइसकेपछि पनि मलाई मेरो मामा गान्धर्वराज पौडेल, सानीमा सुशीला पौडेलले तँ गीत गाउन एकदमै रुचि गर्छेस्, तैँले गीत गाउन पर्छ भनेर एकदमै साथ सपोर्ट गर्नुहुन्थ्यो। मेरो साङ्गीतिक क्षेत्रमा हिँड्नको लागि मेरो सहयात्री बनिदिनु होला मेरो दर्शक श्रोताहरूलाई भन्न चाहन्छु।
र ओखलढुङ्गाकी छोरी मिना नेपाललाई टक्कर दिनको लागि यता समूह 12बाट आउँदै हुनुहुन्छ लोकप्रिय कलाकार सिन्धुपाल्चोकको छोरो प्रदीप रोका।
नमस्कार, म प्रदीप रोका र वास्तविक नाम मेरो सजन रोका पनि हो। 2068 सालदेखि चाहिँ यो लोकदोहोरी क्षेत्रमा आबद्ध छु। सुरुवातको समयमा निकै गाह्रो भयो। एउटा प्लम्बर काम गरेर रेडियो सुने मार्फत होइन, म चाहिँ दोहोरीमा जब खोज्दै हिँड्ने क्रममा चाहिँ मैले दोहोरी साँझमा काम पाएँ, जहाँ मेरो लागि अत्यन्त गाह्रो विषय पनि थियो होइन। त्यहाँ चाहिँ अलिकति सिनियर कलाकारले हामी जस्ता जुनियर कलाकारलाई भर्खर भर्खर दोहोरी साँझमा प्रवेश गर्ने कलाकारलाई हेप्ने चलन पनि थियो र त्यो बेला चाहिँ अलिकति हामीले गाउँदाखेरि मिलेन, तैँले गाएको मिलेन भनेर माइक खोज्ने पनि त्यस्ता दुःखहरू पनि मैले भोगेँ। आज ती कुराहरूलाई नै मैले सम्झेर मध्यनजर गरेर ती कुराले नै मलाई आज यो स्थानसम्म ल्याएको छु। पारिवारिक माहौलमा चाहिँ अलिकति कोही पनि यस्तो गीत सङ्गीतमा आबद्ध नभएको कारणले मैले धेरै स्ट्रगल गर्न पर्यो र अझै पनि मेरा दाईहरूलाई भाइले दोहोरी गाउँछ भन्ने थाहा छ, तर भाइ आज कुन स्थानमा छ र कस्तो गीत गाउँछ भनेर कसैले सोध्यो भने अझै पनि दाईहरूलाई थाहा छैन। मम्मी अलिकति बढी मैले गीतहरू देखाइदिएँ भने मम्मीले हेर्नुहुन्छ र टिभीहरूमा कहिलेकाहीँ आएको बेलामा हेर्नुहुन्छ। जे छ आज यहाँहरूकै दर्शकहरूकै मायाले आज यो ठाउँमा छु, अत्यन्त खुसी छु।
र त्यस्तै गरी मिना नेपालको जोडी कलाकारको रूपमा हुनुहुन्छ दारीवाला गायक भनेपछि पक्कै यहाँहरूले चिन्नुहुन्छ, पक्कै पनि दारीवाला गायक हुनुहुन्छ राजेन्द्र पाठक।
नमस्कार, म लोक तथा दोहोरी गायक राजेन्द्र पाठक। मेरो जन्मस्थान नुवाकोट जिल्ला सुन्दरादेवी वडा नम्बर 5 थियो पहिला भने अहिले तादी गाउँपालिका 4 भएको छ। र म पनि बाल्यकालदेखि नै एकदमै धेरै गीत गाउँथेँ। गीत गाउने सपना ठुलो थियो मेरो। अग्रजहरूको गीत सुनेर हरेक गीतहरू राम्रै गाउँथेँ। मैले सानो बेलामा धेरै ठाउँ प्रतियोगितामा जितेको पनि थिएँ। पढाइलाई पनि अगाडि लाँदै गर्दा मैले विभिन्न कारणले गाउन पाइनँ र गाउने अवसर नमिल्दा नमिल्दा धेरै वर्षको अन्तरालमा मैले एसएलसी दिए पछाडि म काठमाडौँ आएँ। मेरो परिवारमा चाहिँ मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ र दुईजना दाइ र दुईटा दिदीको कान्छो भाइ म र अहिले काठमाडौँको धुमारामा बस्छु।
नुवाकोट छिटो। र दारीवाला गायकसँग टक्कर दिनको लागि आउँदै हुनुहुन्छ सारीवाला गायिका, तर आज उहाँले सारी लगाउनु भएको छैन, गुन्यो चोलीमा सजिएर आउनुभएको छ। एकदमै प्रतिभाशाली कलाकार कल्पना दाहाल।
नमस्कार, म हजुरहरूकै प्यारी गायिका कल्पना दाहाल। यहाँहरूले अत्यधिक माया गरेर साथ हौसला दिएर यो ठाउँसम्म आउन सफल भएकी छु। मेरो जन्मघर चाहिँ सिन्धुपाल्चोक मेलम्ची इन्द्रावती गाउँपालिका 5 मा भएको हो। म यो दोहोरी क्षेत्रमा लागेको चाहिँ 5 वर्ष पुरा भएको छ। यति 5 वर्षको अन्तरालमा चाहिँ मैले धेरै नै दुःख कष्ट, जिन्दगीमा धेरै नै कठिनाइहरू पार गर्दै यो ठाउँसम्म आइपुग्न सफल भएकी छु। यहाँहरूको माया र साथ कहिल्यै भुल्ने छैन। यति धेरै माया गर्नुभएको छ कि म आफू आफैमा चकित हुन्छु यहाँहरूको माया देखेर। अझै धेरै मायाको खाँचो छ।
आजको दोहोरी एकदमै रमाइलो हुनेछ। आजको दोहोरी दर्शकको मन जित्नेछ, त्यसमा कुनै दुई मतै छैन। तर अब भने हाम्रा आजका प्रतिस्पर्धी कलाकार साथीहरूलाई धन्यवाद सहित आसन ग्रहणको लागि आग्रह गर्दै आमन्त्रण गर्दैछौँ नेपाली लोकसङ्गीत क्षेत्रका एउटा यस्तो तारा जुन तारा कहिल्यै अस्ताउँदैन, यस्तो चम्किलो तारा जुन तारालाई सबैले मन पराउनुहुन्छ, लोकप्रिय कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव आउँदै हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा।
कुलेन्द्र विश्वकर्मा।
हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लै जान्छौ पिर्ती तिमीले पिरतीमा बैना, पिरतीमा बैना। ए हे बरै हे बरै सालको पातो टपरी हुने बरै नहुने सालैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, सालको पातो टपरी हुने बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको।
धेरै धेरै धन्यवाद छ कुलेन्द्र विश्वकर्माज्यू, तपाईँको यो आगमनले हाम्रो दोहोरी च्याम्पियनको गरिमा अझै बढेको महसुस हामीले गरेका छौँ। तपाईँलाई धेरै धेरै स्वागत छ।
र हिजो डाँडै फुर्के सल्लोदेखि लिएर रुमाल हल्लाइ हल्लाइदेखि लिएर होइन, त्यो दाइ अझै मलाई असाध्यै दाइको मनपर्ने पुरानो गीत कतिपयलाई त थाहा पनि हुँदैन, कतिपयले चाहिँ सालको पातो पछाडिको गीतहरू मात्रै गनिराख्नु भएको छ दाइको होइन।
हो,
दाइको आवाजमा रहेको पुरानो पुरानो गीतहरू, त्यो नजा होइ सानो पँधेरीमा दाइको आवाजमा रहेको गीतहरू, त्यो गीतहरू असाध्यै मनपर्छ र दाइलाई धेरै धेरै सम्मान अनि स्वागत छ।
यहाँलाई आसन गर्नको लागि आग्रह गर्छौँ हामी।
धन्यवाद सर, हस् धन्यवाद।
अब भने हामी लाग्दैछौँ विषयवस्तु छनौटतर्फ।
विषयवस्तु छनौट गर्नको लागि म समूह 11बाट राजेन्द्र पाठकलाई आमन्त्रण गर्छु।
राजेन्द्र पाठकज्यूले आजको गीतको विषयवस्तु के छनौट गर्नुभयो त भन्दा गाई बाख्रा चराउँदा वल्लो गाउँ पल्लो गाउँको ठिटाठिटी।
एकदमै रमाइलो विषय परेको छ र यस विषयमा अझै प्रश्न पार्नको लागि म रमेश विज्यूलाई आग्रह गर्छु।
राजेन्द्रजीले आफ्ना वस्तुभाउ लिएर आउनुहुन्छ, पल्लो गाउँबाट कल्पनाले आफ्नो वस्तुभाउ लिएर आउनुहुन्छ र तपाईँहरूको चरण एउटै छ र त्यहाँ प्रायः तपाईँहरूको भेट हुने ठाउँ भनेको चरण नै हो। गाईबस्तुहरू चर्न थालेपछि तपाईँहरू बिचमा हुने कुराकानी र जब त्यो भेट अनि त्यो फुर्सदिलो समय र त्यो वस्तुभाउ चराउन आएका ठिटाठिटीहरू आपसमा कसरी भलाकुसारी गर्छन्, कस्तो कस्तो सिचुएसनहरू आउँछ, त्यसलाई चाहिँ आत्मसात गरेर तपाईँहरू बिचमा असाध्यै खुलेर प्रस्तुत हुन अनुरोध छ।
दर्शकवृन्द, यसपटक भाका भने गजबको परेको छ, घर त पूर्व हो। यसका सर्जक गायिका सीता थापा हाम्रो निर्णायकज्यू नै हुनुहुन्छ। इन्दिरा गुरुङजीलाई सम्मान छ र नवराज घोरासनीज्यूलाई फेरि पनि सम्मान टक्र्याउँदै यो दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई अनुरोध छ। तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः हार्दिक हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ स्वाय हेल्थ, यति कार्पेट, डिसोम र शुभमालिका जिरा मसिनो चामल। आउनुहोस्, यो जानकारी सँगसँगै आजको दोहोरी सुरु गरौँ।
सुरु गरौँ।
हे आज छिटै जाने भो दिन त ढिलो आयो गोठालो किन त घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। हल्ला रे सानानी उमेर कति भो, आज छिटै जाने भो दिन त ढिलो आयो गोठालो किन त घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। हल्ला रे सानानी उमेर कति भो, ए अल्लाह रे सानानी उमेर कति भो।
हे आज भन्दा हिजो हो ढिलो, घरमा काम थियो कहाँ छ र सजिलो, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, आज भन्दा हिजो हो ढिलो, घरमा काम थियो कहाँ छ र सजिलो, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, अल्लाह रे सान्दाजु उमेर कति भो।
हे तिम्रै माया मनभरि छ कति, एक्लै हुँदा आत्तिन्छु म कति, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, तिम्रै माया मनभरि छ कति, एक्लै हुँदा आत्तिन्छु म कति, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, ए अल्लाह रे सानानी उमेर कति भो।
हे नजिस्काउन पर्छु म सरममा, गाई र बाख्रा चराउने करममा, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, नजिस्काउन पर्छु म सरममा, गाई र बाख्रा चराउने करममा, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, अल्लाह रे सान्दाजु उमेर कति भो।
हे दुखिरा छ हिजो हात चिमोट्या, अथवा बै कस्तो कान निमोठ्या, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, दुखिरा छ हिजो हात चिमोट्या, अथवा बै कस्तो कान निमोठ्या, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, ए अल्लाह रे सानानी उमेर कति भो।
हे कान्तान्दानी जिस्किन्छौ फेरि, दायाँ बायाँ काहीँ पनि नहेरी, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, कान्तान्दानी जिस्किन्छौ फेरि, दायाँ बायाँ काहीँ पनि नहेरी, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, अल्लाह रे सान्दाजु उमेर कति भो।
हे जिस्किरा छौँ हामी त घारीमा, खोर्ली बाख्रो पुगेछ बारीमा, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, जिस्किरा छौँ हामी त घारीमा, खोर्ली बाख्रो पुगेछ बारीमा, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, ए अल्लाह रे सानानी उमेर कति भो।
हे कति धेरै चोर तिम्रो बाख्रानी, खाछ हिजो गोठ छेउको काँक्रानी, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, कति धेरै चोर तिम्रो बाख्रानी, खाछ हिजो गोठ छेउको काँक्रानी, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, अल्लाह रे सान्दाजु उमेर कति भो।
हे बस तिमी मै ल्याउँछु धपाउँदै, घरधनीले सराप नपाउँदै घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, बस तिमी मै ल्याउँछु धपाउँदै, घरधनीले सराप नपाउँदै घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, ए अल्लाह रे सानानी उमेर कति भो।
हे हुन्न हुन्न यो सोचलाई मोड, मै जाने हो खुरुक्क हात छोडा, घर त पूर्व हो। शुभ नाउँ के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, हुन्न हुन्न यो सोचलाई मोड, मै जाने हो खुरुक्क हात छोडा, घर त पूर्व हो। शुभ नाउँ के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, अल्लाह रे सान्दाजु उमेर कति भो।
हे लक्का जवान भएको छु ठिटो, तिमी भन्दा दौडिन्छु म छिटो, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, लक्का जवान भएको छु ठिटो, तिमी भन्दा दौडिन्छु म छिटो, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, ए अल्लाह रे सानानी उमेर कति भो।
हे मनी सक्छु छिटो आउन त, त्यसो भए दुईजनै जाउन त, घर त पूर्व हो। शुभ नाउँ के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, मनी सक्छु छिटो आउन त, त्यसो भए दुईजनै जाउन त, घर त पूर्व हो। शुभ नाउँ के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, अल्लाह रे सान्दाजु उमेर कति भो।
हे आकी रहेछौ दुई चुल्ठी बाटेर, थाक्या हौली तिमी घाँस काटेर, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, आकी रहेछौ दुई चुल्ठी बाटेर, थाक्या हौली तिमी घाँस काटेर, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, ए अल्लाह रे सानानी उमेर कति भो।
हे थाके पनि दौडिन जान्या छु, दुईटा होइन एउटा बान्या छु, घर त पूर्व हो। शुभ नाउँ के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, थाके पनि दौडिन जान्या छु, दुईटा होइन एउटा बान्या छु, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, अल्लाह रे सान्दाजु उमेर कति भो।
हे हत्तपत्त तिम्रो छेउ परेर, झुकिए म लरक्क झरेर, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, हत्तपत्त तिम्रो छेउ परेर, झुकिए म लरक्क झरेर, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सानानी उमेर कति भो, ए अल्लाह रे सानानी उमेर कति भो।
हे हेर्न पर्छ नजिकै आउँदै, बोलिहाल्ने केही निदो नपाउँदै, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सान्दाजु उमेर कति भो, हेर्न पर्थ्यो नजिकै आउँदै, बोलिहाल्ने
टुक्का बाँकी, दुई टुक्का।
हे ठट्टा गर्दै मायामा हराउने, न्यु मात्रै हो गाई बाख्रा चराउने, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्ला रे सानानी उमेर कति भो। ठट्टा गर्दै मायामा हराउने, न्यु मात्रै हो गाई बाख्रा चराउने, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्ला रे सानानी उमेर कति भो। ए अल्ला रे सानानी उमेर कति भो।
हे बोल्नु पर्छ इसारा दिएर, सधैँ आम है गाई बाख्रा लिएर, घर त पूर्व हो। शुभ नाउँ के पायो मै पनि तिम्रै हो। अल्ला रे सान्दाजु उमेर कति हो, बोल्नु पर्छ इसारा दिएर, सधैँ आम है गाई बाख्रा लिएर, घर त पूर्व हो। शुभ नाउँ के पायो मै पनि तिम्रै हो। अल्ला रे सान्दाजु उमेर कति हो, अल्ला रे सान्दाजु उमेर कति हो।
हे जसरी नि हामीलाई रात पार्नु छ, जाउँ घर अब डाले घाँस झार्नु छ, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्ला रे सानानी उमेर कति भो। जसरी नि हामीलाई रात पार्नु छ, जाउँ घर अब डाले घाँस झार्नु छ, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्ला रे सानानी उमेर कति भो। अल्ला रे सानानी उमेर कति भो।
हे बस्न मन त थियो अझै आडैमा, हो त साँच्चै घाम पुगे डाँडैमा, घर त पूर्व हो। शुभ नाउँ के पायो मै पनि तिम्रै हो। अल्ला रे सान्दाजु उमेर कति हो, बस्न मन त थियो अझै आडैमा, हो त साँच्चै घाम पुगे डाँडैमा, घर त पूर्व हो। शुभ नाम के पायो मै पनि तिम्रै हो। अल्ला रे सान्दाजु उमेर कति हो, अल्ला रे सान्दाजु उमेर कति हो, अल्ला रे सान्दाजु उमेर कति हो।
अल्लाह रे सान्नानी उमेर कति भयो।
उमेर कति भयो?
कल्पना दाहाल र राजेन्द्र पाठकको यो रमाइलो दोहोरीलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई शुभकामना पनि छ।
दाइ हजुरलाई चाहिँ कस्तो लाग्यो यो हाम्रो निर्णायकज्यूहरूले दिनुभएको विषयवस्तुभित्र रहेर गाउनुभएको गीत हो यो, र यसमा भाइ बहिनीहरूको प्रस्तुति कस्तो लाग्यो दाइलाई?
साँच्चीकै एउटा राम्रो विषयवस्तु दिनुभएको थियो। त्यो विषयवस्तु राजेनजी र कल्पनाजीले निकै अहम भूमिकाका साथ निभाउनु भयो। यहाँहरू दुवैजनालाई सफलताको शुभकामना दिन चाहन्छु मेरो तर्फबाट। हार जित आफ्नो ठाउँमा होला, तर पनि यो प्रस्तुति साँच्चीकै चोटिलो प्रस्तुति थियो। यस गीतकी गायिका सीता दिदी पनि यहीँ हुनुहुन्छ, त्यसलाई पनि सम्मान छ। साँच्चीकै काठे भएका एक प्रकारको चोटिलो चाहिँ हुन्छ है, त्यो मलाई नाचु नाचु चाहिँ लागेको थियो। शुभकामना दुवैजनालाई, धेरै धेरै शुभकामना।
उहाँलाई नाचु नाचु लागेछ प्रीति है। यसो गरौँ त, आज दोहोरी गाउने भन्दा पनि कुलेन्द्र विश्वकर्माले गीत गाउने, प्रीतियाले नाच्ने। तयार हो?
जिम्मलबाको आँगनीमा नारायण पूजालाको, हे जिम्मलबाको आँगनीमा नारायण पूजालाको, फुलमायाको हातबाट नैवेद खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातै, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातै, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
बाख्रीले दुईटा पाठा पाउने कि कसो हो बरी दाइ? सही हो नि? सही हो।
सही हो, सही हो।
सानो सानो बाख्रीले दुईटा पाठा पाउने, तिमी यति ठुली भयो कहिले बुद्धि आउने, कति बस्यौ माइतैमा, कति बस्यौ माइतैमा, दाइको छोरो खेलाउँदै जाला पैसा सेलाउँदै, कति बस्यौ माइतैमा, दाइको छोरो खेलाउँदै जाला पैसा सेलाउँदै, कति बस्यौ माइतैमा, दाइको छोरो खेलाउँदै जाला पैसा सेलाउँदै।
दोहोरी च्याम्पियन।
दर्शकवृन्द पुनः हार्दिक स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि नेपाल टेलिभिजनको प्रस्तुति यहाँहरू सबैको प्रिय कार्यक्रम दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
हजुर, यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिसोम र शुभमालिका जिरा मसिनो चामल।
र अब भने हामी ढिला नगरिकन फटाफट दोस्रो चरणको दोहोरीतर्फ लाग्दैछौँ। समूह 11 र समूह 12 बीचको पहिलो चरणको दोहोरी यहाँहरूले सुनिसक्नुभयो। अब दोस्रो चरणको दोहोरीको लागि विषयवस्तुको छनौट गर्दैछौँ।
र विषयवस्तु छनौट गर्नको लागि म आमन्त्रण गर्दैछु कल्पना दाहाललाई। फेसबुकमा भेट भइरहेको केटाकेटी प्रत्यक्ष भेट हुँदाको क्षण भनेर यो चाहिँ गजबको विषयवस्तु परेको छ। यस विषयमा निर्णायक रमेश विज्यूले अरू प्रश्न पार्नुहुनेछ।
फेसबुक, मेसेन्जर, भाइबर, वाट्सएप त चलाइहाल्नुहुन्छ होइन? चलाउनुहुन्छ नि? के छ फेसबुकतिर त अपडेट हुनुहुन्छ, तपाईँहरूलाई जानकारी छ। योभन्दा अगाडि चिनजान छैन, भेटघाट छैन। फेसबुक मार्फत तपाईँहरूको मेसेन्जर मार्फत भेट भयो, एकअर्काको प्रोफाइलहरू देख्नुभयो होला होइन? अब एकअर्काप्रति अब मनले के के सोच्यो होला, कुरा गर्दै जाँदै क्रममा चाहिँ तपाईँले एकअर्कालाई भेट्न पनि पाए भन्ने चाहिँ उत्सुकता जाग्यो। त्यसलाई मनन गरेर यदि त्यस्तो हुँदाखेरि तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ, हामीलाई साँच्चै कस्तो हो झैँ पारे भन्ने पाराले चाहिँ तपाईँहरू प्रस्तुत हुनुहोस्।
धन्यवाद छ रमेश बिज्यू। र भाका रहेको छ सुनकोशी सलल, यसका सर्जक आदरणीय हरि थापाज्यूप्रति हार्दिक हार्दिक सम्मान छ।
सलल।
सँगसँगै इन्दिरा गुरुङ दिदीलाई पनि सम्मान छ र उहाँहरूलाई सम्मान टक्र्याउँदै दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई अनुरोध छ।
हे फेसबुकमा थियो भेट हुने लक्ष्य, भेट हुने लक्ष्य, खुसी लाग्छ देख्न पाइ प्रत्यक्ष। सुनकोशी बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। भेट हुने लक्ष्य, भेट हुने लक्ष्य, खुसी लाग्छ देख्न पाइ प्रत्यक्ष। सुनकोशी बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे फेसबुकमा त छरी तो फोटो हो, छरी तो फोटो हो, भेट हुँदा त के साह्रो मोटो हो, सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। छरी तो फोटो हो, छरी तो फोटो हो, भेट हुँदा त के साह्रो मोटो हो, सुनको सिसाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला।
हे गफकै सुरमा केही कदम चाली थ्यौ, केही कदम चाली थ्यौ, फेसबुकमा नि तिमी त काली थ्यौ।
अफलाइन हुँदा यति पिर लाउँथेन, यति पिर लाउँथेन, काम गर्दा नि हातमै काम आउँथेन। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। यति पिर लाउँथेन, यति पिर लाउँथेन, काम गर्दा नि हातमै काम आउँथेन। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे राति राति फोन गर्थ्यौ खाली, फोन गर्थ्यौ खाली, कति धेरै लजाउँथे म काली। सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। फोन गर्थ्यौ खाली, फोन गर्थ्यौ खाली, कति धेरै लजाउँथे म काली। सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला।
हे मन रमाउँथ्यो, गफ गर्थ्यौ मजाको, गफ गर्थ्यौ मजाको, मलाई फेरि मन पर्ने लजाको। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। गफ गर्थ्यौ मजाको, गफ गर्थ्यौ मजाको, मलाई फेरि मन पर्ने लजाको। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। हे बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे मन परेकै पार्या छौ फेलामा, पार्या छौ फेलामा, के भन्छौ त भेट भएको बेलामा। सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। पार्या छौ फेलामा, पार्या छौ फेलामा, के भन्छौ त भेट भएको बेलामा। सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला।
हे केही त भन्छु यत्रो ठाउँदेखि छौ, यत्रो ठाउँदेखि छौ, भन मलाई कुन रूपमा लेखी छौ। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। यत्रो ठाउँदेखि छौ, यत्रो ठाउँदेखि छौ, भन मलाई कुन रूपमा लेखी छौ। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे फेसबुकबाटै भेट भा छ हाम्रो, भेट भा छ हाम्रो, रातमा फोन गर्ने छैन राम्रो। सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। भएको छ हाम्रो, भएको छ हाम्रो, रातमा फोन गर्ने छैन राम्रो। सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला।
हे नगर भने गर्दिन म अझै, गर्दिन म अझै, तिमीले हौ क्या गराएको सहजै। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु।
त्यस्तो गफ थाहा हुने, त्यस्तो गफ थाहा हुने, फेरि तिम्रो बुबालाई डाहुनी। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। त्यस्तो गफ थाहा हुने, त्यस्तो गफ थाहा हुने, फेरि तिम्रो बुबालाई डाहुनी। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे बुझ पचाउँछौ थाहा नभए जस्तो, थाहा नभए जस्तो, रातमा फोन गर्नेको बात कस्तो, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। थाहा नभए जस्तो, थाहा नभए जस्तो, रातमा फोन गर्नेको बात कस्तो, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला।
हे हुन्न त्यसै झुटो गफ दिएर, झुटो गफ दिएर, फोन गर्या हो अनुमति लिएर। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। हुँदैन दिएर, हुँदैन दिएर, फोन गर्या हो अनुमति लिएर। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे नत्र भने किन मन टुट्थ्यो, किन मन टुट्थ्यो, हतार हतार निभाउँदा फोन उठ्थ्यो, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। किन मन टुट्थ्यो, किन मन टुट्थ्यो, हतार हतार निभाउँदा फोन उठ्थ्यो, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला।
हे नबोल्नु है नराम्रो बनेर, नराम्रो बनेर, गरिदिएको हुँ तिमीले गर भनेर। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। नराम्रो बनेर, नराम्रो बनेर, गरिदिएको हुँ तिमीले गर भनेर। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे त्यति साह्रो उताउली बनिन, उताउली बनिन, फोन गर भनी कहिले नि भनिन, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। उताउलो बनिन, उताउली बनिन, फोन गर भनी कहिले नि भनिन, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलाला।
दुई दुई टुक्का बाँकी।
हे हो यसमै हो मैले मन दुखाउने, मैले मन दुखाउने, झुटो बोल्न यथार्थ लुकाउने। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। मैले मन दुखाउने, मैले मन दुखाउने, छ भनी छ भन, छ भनी छ भन, पानी माथि ओ बानो नबन, सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु झल। छ भने छ भन, छ भने छ भन, पानी माथि ओ बानो नबन, सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु झल। बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु झल।
हे नलाउ कोइले फेसबुके माया, फेसबुके माया, हुने रहेछ दुई दिन रामछाया, सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। फेसबुके माया, फेसबुके माया, हुने रहेछ दुई दिन रामछाया, सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
फेसबुके माया प्रेम पनि यहीँनिर आएर टुङ्गियो। धेरै धन्यवाद छ कलाकार साथीहरूलाई।
कुलेन्द्र विश्वकर्माजी, हाम्रो प्रीति आलेले अघिदेखि तपाईँसँग दोहोरी गाउन खोजिराखेको छ है, त्यहाँ बस्दा पनि तपाईँतिर नजर जुदाइराखेको महसुस मैले गरेको थिएँ। एउटा दोहोरी हानिदिउँ न बहिनी।
हे कुलेन्द्रको सुन्नु छ स्वर, ढिला भए यही बसम के भोर, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, सुन्नु छ स्वर, ढिला भए यही बसम के भोर, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो।
हे जहिले कुरा गरिदिन्छौ छोरा, तिम्रो रूपमा मेरो स्वर के हो र? डाँडै
मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, गरिदिन्छौ छोरा तिम्रो रूपमा मेरो स्वर के हो र? डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
हे तेरो माछा प्रीतिको ध्यान पनि, सिनेमाको हिरो झैँ ज्यान पनि, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, प्रीतिको ध्यान पनि, सिनेमाको हिरो झैँ ज्यान पनि, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो।
हे प्रीति कहिल्यै झुट बोल्न जानिनौ, मलाई कहिल्यै नराम्रो मानिनौ। डाँडै
फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, झुट बोल्न जानिनौ, मलाई कहिल्यै नराम्रो मानिनौ। डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
धन्यवाद छ कुलेन्द्र विश्वकर्माज्यू, कुनै दिन हामीले अलि लामो समय दोहोरी च्याम्पियनमा तपाईँको दोहोरी सुन्न पाउनुपर्छ
पक्का पनि हामी तपाईँहरूकै सिको गरेको हो दाइ। यो जुन गीत अहिले हामी प्रस्तुत गऱ्यौँ प्रीतिले र मैले दोहोरी गायौँ, यस गीतका सङ्गीतकार बसन्त थापा र यस गीतका गीतकार नवराज पन्त हुनुहुन्छ। उहाँहरूलाई पनि स्टेजबाट सम्मान गर्न चाहन्छु।
र उहाँहरूलाई पनि हाम्रो पनि सम्मान छ, दोहोरी च्याम्पियनको पनि धन्यवाद छ। र हामी अब पनि लाग्दैछौँ हाम्रो निर्णायकज्यूहरूतर्फ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरू सबैको प्यारो प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
र यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल। दर्शकवृन्द, अब पनि हामी लाग्दैछौँ हाम्रो कार्यक्रमको अर्को रमाइलो पाटो वर्षा दर्शक दोहोरीतर्फ।
दर्शकबिन, वर्षा दर्शक दोहोरीलाई तपाईँहरूले अत्यन्तै मन पराउनु भएको छ। धेरै दर्शकको सहभागिता पनि छ। पुरस्कार जित्ने प्रति मात्र होइन, नजित्ने प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको साथ र समर्थनको लागि धन्यवाद छ। अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सले प्रायोजन गरेको यो वर्षा दर्शक दोहोरीमा तपाईँहरू सहभागी बन्नुहोस् है।
वर्षा दर्शक दोहोरीमा तपाईँको सहभागिताको लागि धेरै धेरै धन्यवाद। यही श्रावण 23 गतिको दर्शक दोहोरीका विजेता हुनुहुन्छ रोल्पाकी कामना ओली र स्याङ्जाका ऋषि डुम्रे।
हे कलाकारले छन् विश्वास मानेको छौ कि छैनौ, भोट गर्न जानेको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे जानेका छौँ भोट हाल्ने कहाँ हो नि, 33 001मा हो नि फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए एउटा प्रश्न सोध्छु है फेरि, म कुन मन पर्यो दिला र जेरीमा फुल बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे भगवान खैरूप दोरीका खानी हुन् लाग्यो मलाई, दुईवटै रानी हुन् फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
कामना र ऋषिले जित्नु भएको छ अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा सारङ्गी। अर्को साताको दर्शक दोहोरीका लागि प्रीति आलेले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले मात्र र कुलेन्द्र विश्वकर्माले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले मात्र यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
हे आएको छु गीत गाउने भनेर च्याम्पियनको अतिथि बनेर डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने त चिन्नै सकिन होलो हो कि पल्लो गीत गाउन भनेर च्याम्पियनको अतिथि बनेर डाँडै फुर्के सल्लो।
हे कस्तो मलङ नक्कली भएको दिन, लाउरे फुली लाइरहेको दिन, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई, नक्कली भएको दिन, लाउरे फुली लाइरहेको दिन, रुमाल हल्लाई हल्लाई।
आउनुहोस्, यो जानकारी सँगसँगै अब लागौँ निर्णायकज्यूहरूतर्फ। सबभन्दा पहिला
आदरणीय चन्द्र शर्माज्यू, के भन्नुहुन्छ आजको हाम्रो कलाकार साथीहरूको प्रस्तुतिप्रति र कति कति कसलाई स्टार दिनुहुन्छ?
धेरै धेरै धन्यवाद छ। आज यो हाम्रो कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव मखमली आवाजका धनी प्यारो भाइ कुलेन्द्र विश्वकर्मालाई हामी निर्णायकहरू तर्फबाट स्वागत छ। दुवै समूहलाई धेरै धेरै शुभकामना छ। कल्पना बहिनी, राजेन्द्रजी, त्यसै गरी प्रदीप भाइ र मिना बहिनी विषयवस्तुमा रहेर दुवैले अत्यन्तै मिठो पूर्वेली भाका प्रस्तुत गर्नुभयो। सम्भवतः हाम्रो यो कार्यक्रम सुरु भइसकेपछि दुवै समूहले गाएको यो दुवै पूर्वेली भाकामा गाएको यो पहिलो एपिसोड पनि हो। अत्यन्तै विषयवस्तुमा भिजेर यहाँहरूले गाउनुभयो। सुरुको खेल कल्पना बहिनी र राजेन्द्रजीले गाउनुभएको प्रस्तुति, कतिपय कुराहरू अब आज राजेन्द्रजीका गीतका टुक्काहरू, कल्पना बहिनीका टुक्काहरू समसामयिक रूपले दुवैका टुक्काहरू राम्रै थिए। पछिल्लो टुक्काहरू पनि प्रदीप भाइ र मिना बहिनीको अलिकति बिचमा त्यो अलमल त्यो स्वाभाविक रूपले दर्शकहरूले पनि देखिसक्नु भएको छ। त्यसलाई त्यति ठुलो चिन्ताको रूपमा लिन हुँदैन, हामीले भन्दै आइरहेका छौँ। तथापि यहाँहरू दुवै समूहलाई शुभकामना छ। म स्टारबाटै मेरो निर्णय चाहिँ प्रस्तुत गर्न चाहन्छु।
राजेन्द्र पाठकको लागि
र कल्पना दाहालको लागि, राजेन्द्र पाठकको लागि 4 स्टार र कल्पना दाहालको लागि पनि 4 star.
4 star, 4 star,
त्यस्तै गरी मिना नेपाल र प्रदीप रोकाको लागि Mina Nepal 3 star, Pradeep Roka 4 star.
4 star.
धेरै धन्यवाद छ। अब हामी लाग्दैछौँ आदरणीय रमेश विजीज्यूतर्फ।
धेरै धेरै धन्यवाद छ। विषयवस्तु अन्तर्गत रहेर गीत प्रस्तुत गर्नुभयो, खुसी लाग्यो। गीतभित्र धित भएन भने त्यो गीत हुँदैन। केवल गाउनका लागि सवाल जवाफ मात्रै गीत होइन। एउटा दोहोरी गायक गायिकासित सिर्जना हुन जरुरी छ। मैले जहिले पनि तपाईँहरूबाट त्यो अपेक्षा गर्छु। सवाल जवाफ भलै एउटाले भनेको उत्तर अर्कोले कसैले त्यही जवाफलाई राम्रो फर्काउन सक्छ, अलिकति सृजनशील मान्छेले अझै राम्रो बनाएर फर्काउन सक्छ। त्यसले गर्दा जब उस्तै उस्तै गीतहरू हुन्छ अनि संयोजन कसले कसरी गर्यो भन्ने कुरा चाहिँ निर्णायकले त्यसलाई महत्त्व दिन्छ। त्यही आधारमा मैले तपाईँहरूको गीतहरूलाई मूल्याङ्कन गरेको छु। तारा तपाईँहरूका लागि मेरो विवेकले भेटेर दिएको छु र दर्शकहरूले तपाईँहरूलाई दिने माया अवश्य दिनुहुनेछ। तपाईँले आजको प्रस्तुति दर्शकहरूले मनदेखि माया गरेर दिनुहुनेछ। म पनि सिधै तपाईँहरूमा तारामा जान चाहन्छु।
रमेश विजीको तर्फबाट राजेन्द्र पाठकको लागि 4 star,
4 स्टार, कल्पना दाहालको लागि 3 star.
3 star,
त्यस्तै गरी मिना नेपाल र प्रदीप रोकाको लागि के छ त? Mina Nepal 3 star,
3 star. Pradeep रोकाको लागि 4 स्टार।
4 star.
अब सीता थापाज्यू,
एकदमै राम्रो भाइ र बहिनीहरूको गीत सुन्दाखेरि सुरुमा राजेन्द्र भाइ र कल्पना बहिनीले गाउँदाखेरि एकदमै रमाइलो भयो। त्यसपछि मिना बहिनी र हाम्रो प्रदीप भाइले गाउँदाखेरि नि एकदम विषयवस्तुसँग एकदमै रमाइलो गर्नुभयो उहाँहरूले, मैले रमाइलो माने। अब मेरो कमेन्ट भनेको यही स्टारबाट दिन चाहन्छु।
सीता थापाको तर्फबाट राजेन्द्रको लागि 4 स्टार, 4 स्टार।
राजेन्द्रको लागि 4 स्टार, कल्पनाको लागि पनि 4 स्टार। र त्यस्तै गरी मिना र
त्यस्तै गरी प्रदीपको लागि, मिनाको लागि 4 स्टार, प्रदीपको लागि 4 स्टार।
4 स्टार, प्रदीपको लागि पनि 4 स्टार।
धेरै धेरै धन्यवाद छ। प्रीति, अब लागौँ
अब भने हामी लाग्दछौँ हामी सबैको आदरणीय प्रजापति पराजुली काकातर्फ लाग्दछौँ। काकाले के भन्नुहुन्छ?
अब गीतको कमेन्ट गर्ने कुरामा त हाम्रो केन्द्रीय अध्यक्ष निर्णायक सदस्य रमेशजीले भनिसक्नु भएको छ। नम्बर दिँदा 0.5 एक नम्बर अथवा दायाँ बायाँ होला, तर स्टार घटाउन मिल्दैन भन्ने विषयमा म के भन्छु भने जे नतिजा हामीले त्यहाँ माथि पठाएका छौँ, अङ्क त पठायौँ नि, तारा दिँदाखेरि नि त्यसै गरी जानुपर्छ भन्ने मेरो मान्यता भएको हुनाले अब मैले गीतमा कमेन्ट गरिनँ, कसका कहाँ कस्ता थिए, कसले विषयवस्तुमा प्रवेश गर्यो, त्यो वस्तुलाई कसले फलो गर्यो गरेन भन्ने मात्रै विषय हुन्छ। फलो कसले गर्यो गरेन, अब स्टारबाटै अगाडि बढौँ।
काकाको तर्फबाट कडै आउँछ 4 स्टार,
तर्फबाट राजेन्द्रको लागि 4 स्टार र कल्पना दाहालको लागि 3 स्टार, मिनाको लागि 4 स्टार,
3 स्टार, 4 स्टार, 4 स्टार।
प्रदीपको लागि
धेरै धेरै धन्यवाद छ। हिसाब किताब देखियो स्टारको पनि। धेरै धेरै धन्यवाद छ हाम्रा आदरणीय निर्णायकज्यूहरूलाई र विशेष आभार प्रकट गर्दछौँ हाम्रो आजका अतिथि निर्णायक कुलेन्द्र विश्वकर्माज्यूप्रति र धन्यवाद छ सबै कलाकार साथीहरूलाई पनि।
विश्वकर्माज्यूलाई। र आज लाग्छ दाइ कलाकारहरूले पाउनुभएको स्टार हाम्रो निर्णायकज्यूहरूले लगभग सबै कुल मिलाएर बराबरै बराबरै जस्तो माया गर्नुभएको छ। र यहाँनिर छुट्याउनु पर्ने स्थिति कहाँनिर आउँछ भने यहाँ दर्शकहरूको हातमा हुन्छ।
आफूलाई मनपर्ने कलाकारलाई भोट गर्नुहोला र यो भोट माग्नको लागि हाम्रा कलाकार साथीहरू पनि तयार हुनुहुन्छ। म भोट अपिलका लागि कलाकार साथीहरूलाई आग्रह गर्दछु।
नमस्कार, म राजेन्द्र पाठक नुवाकोटबाट।
नमस्कार, म मिना नेपाल, प्रदेश नम्बर 1 ओखलढुङ्गाबाट।
हामी यस दोहोरी च्याम्पियनको दोहोरी कार्यक्रममा योभन्दा अगाडिको धेरै राउन्डहरू पार गर्दै गर्दै यहाँहरूकै अपार मायाले योभन्दा अघिल्लो राउन्डबाट यो भोटिङ राउन्डसम्म आउनको लागि हामीलाई वाइल्ड कार्ड मार्फत थोरै कमजोरीलाई धेरै माया गरेर यहाँसम्म आउनलाई एकदमै साथ सहयोग गरेर ल्याइदिनु भएको थियो। र अब योभन्दा अघिल्लो राउन्डमा जानको लागि यहाँहरूको भोटको एकदमै आवश्यकता छ र एकदमै धेरैभन्दा धेरै भोट गरेर हामीलाई अगाडि लान चाहनुहुन्छ भने, हामीलाई देख्न चाहनुहुन्छ भने, हाम्रो यो जोडी मनपर्छ भने धेरैभन्दा धेरै भोट गरेर हामीलाई साथ सहयोग दिनुहोला भन्न चाहन्छु।
र हामीलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर DC11 type गरी 33001मा सेन्ड गर्नुहोला। त्यसै गरी नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुनेछ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, म प्रदीप रोका सिन्धुपाल्चोकबाट।
नमस्कार, म कल्पना दाहाल सिन्धुपाल्चोकबाट। यस दोहोरी च्याम्पियनमा हामी अघिल्लो चरणदेखि पार गर्दै यो भोटिङ राउन्डसम्म प्रवेश गरेका छौँ। अब भने यहाँहरूको माया कति भनेर जाँच्ने बेला भएको छ। यहाँहरूकै अपार मायाले गर्दा हामीलाई अघिल्लो राउन्डसम्म यहाँहरूले देख्न पाउनुहुनेछ। अब भने भोट गर्ने पालो यहाँहरूको।
र हामीलाई भोट गर्ने तरिका मोबाइलको म्यासेज बक्समा गई DC12 type गरेर 33001 मा सेन्ड गर्नुहोला। साथै नेपाल टेलिभिजनको एप्सलाई डाउनलोड गरेर पनि यहाँले सक्दो भोट गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
हस् त, नमस्कार।
धन्यवाद छ कलाकार साथीहरूलाई। पक्कै पनि तपाईँहरूलाई हाम्रा दर्शक भगवानले भोट दिएर जिताउनु हुनेछ। दुवै समूहलाई शुभकामना दिँदै यहाँहरूलाई धन्यवाद छ र हामी कुलेन्द्र विश्वकर्माज्यूलाई पनि विदाई गर्न चाहन्छौँ। फेरि पनि भेटौँला। धन्यवाद छ कुलेन्द्रजी। दर्शकबिन, यो रमाइलो दोहोरी सँगसँगै दोहोरी च्याम्पियनको हामी अन्तिम समयमा आइसकेका छौँ। अब भने गत हप्ताको घमासान दोहोरीमा कसले जित्यो होला, कसले हार्यो होला, यसका लागि म स्टेजमा आमन्त्रण गर्दैछु गत हप्ता दोहोरी च्याम्पियनमा सहभागी कलाकारहरू डिला विक, राजु केसी, बबिता बानिया जेरी र शङ्कर छेत्री, उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूलाई सायद मुटुको धड्कन केही बढेको पनि छ होला, त्यसैले आउनुहोस्, ढिला नगरौँ र आजको नतिजातर्फ लागौँ। र मलाई नेपाल टेलिभिजनको तर्फबाट प्राप्त भएको यो नतिजा यहाँहरूमाझ घोषणा गर्न गइरहेको छु। दोहोरी च्याम्पियनको यो यात्रामा अगाडि बढ्नु भएको छ समूह 9बाट डिला विक र राजु केसी। धेरै धेरै बधाई छ। र बबिता बानिया जेरी र शङ्कर छेत्रीको यो सुन्दर जोडीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। शङ्कर छेत्रीज्यू,
सर्वप्रथम त धेरै धेरै बधाई छ हाम्रो डिला दिदी अनि राजु केसी दाईलाई। पक्कै पनि खेल हो, खेलमा कहिले हारिन्छ कहिले जितिन्छ, यो हामीले पहिल्यैबाट भोग्दै आइरहेको कुरा हो होइन। यसमा कुनै पनि दुखेसो छैन, जसलाई पनि अगाडि बढाउँ भन्ने त हुन्छ, तर पनि कहिले कहिले हार्दाखेरि पनि मन ठुलो गराउनुपर्छ जस्तो मलाई लाग्छ। र आगामी प्रतियोगितामा अझ अब्बल भएर हामी आउनेछौँ भन्न पनि चाहन्छु र फेरि पनि जाँदा जाँदै धेरै धेरै बधाई छ।
धन्यवाद छ शङ्कर छेत्रीज्यूको यो महान विचार र महान भावनाका लागि। बहिनीको दुई शब्दको लागि म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय बद्री पङ्गेन दाई। दाईकै माया प्रेरणा साथले दोहोरी च्याम्पियनमा सहभागी भएर यहाँसम्मको यात्रा गऱ्यौँ। अलिकति थोरै केही भोटिङमा हाम्रो डिला दिदी राजु दाई अगाडि हुनुभयो, तैपनि हजुरहरूको मतको पनि मूल्याङ्कन भएको छ। एकदमै हामी खुसी छौँ हजुरहरूले दिनुभएको मायामा। र अलिकति मैले कुरा जोड्न चाहेँ, त्यो दिन बुवालाई आइसियुमा राखेर गीत गाउन आएको थिएँ। मलाई एकदमै जिन्दगीको सबैभन्दा अप्ठ्यारो समयमा, सबैभन्दा दुःखद समयमा रमाइलो विषयवस्तु परेको थियो। अलिकति उल्टो कडा खालको दोहोरी नगाएको भए त्यत्तिको पनि दोहोरी गाउन सक्ने अवस्था थिएन र त्यसलाई राजु दाईले एकदमै साथ दिनुभयो। दाईलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
अहिले बुवालाई धेरै सुधार आइसकेको छ होइन। हाम्रो दर्शक श्रोताहरूको मायाले, पशुपतिनाथको कृपाले, गोरखकालीको कृपाले बुवा ठिक हुनुहुन्छ। र यात्रा एउटा प्रतियोगिताले यात्रा सकिने पनि होइन, टुङ्गिने पनि होइन। हाम्रो उपस्थितिले र यो समूह राजु डिलासँग गीत गाएर अझ हाम्रो दर्शकले खोजेको जस्तो केही दिन सकियो होला भन्ने लागेको छ। एकपल्ट लडेर जिन्दगी सकिँदैन भन्ने कुरालाई मैले मनन गरेको छु। एकदमै राजु दाई अनि डिला दिदीलाई बधाई दिन चाहन्छु। यहाँहरूलाई अब फाइनल गएको हेर्न चाहन्छु, उपाधि चुमेकै हेर्न चाहन्छु र एउटा म शब्द मार्फत दाईहरूलाई चाहिँ एउटा म शुभकामना दिन चाहन्छु है। हे चुकुल कुमार जेरीमा घुमेको देख्न पाइयोस्, उपाधि चुमेको माया चञ्चले चञ्चले लाज लायो मुख छोपेनी र गम्साले। उहाँहरूलाई आगामी यात्रामा उपाधि चुमेको सफलताको शुभकामना दिँदै हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि एकपटक यहाँले आफ्नो अमूल्य मत दिएर हामीलाई जुन सहयोग गर्नुभयो, साथ दिनुभयो, सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद छ जेरी बहिनी। हामी दोहोरी च्याम्पियनको तर्फबाट बबिता बानिया जेरीको पूजनीय पिताजीको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ र धेरै धेरै धन्यवाद छ। र अन्तिममा जाँदा जाँदै यो चुकुलको कुरा, यो खास त्यति बेला चुकुल लगाएको चाहिँ कसले हो, तपाईँले हो कि राजु केसीले हो? यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
यो त हाम्रोतिर त अब दुलैको घरमा केटीको घरमा हेर्न जाने भएर पहिला केटीलाई नै कोठा राखेपछि केटा आउने हो, अब पछि जो आयो सेल्ला आयो त्यो सोध्नु न।
राजु केसीको केही भनाइ छ यसमा?
हाम्रोतिर चाहिँ केटीको घरमा जाँदाखेरि अब केटालाई चाहिँ भित्र राखेर अनि केटीलाई पानी यताउता चिया केही दिएर ल जाऊ है भनेर कुरा गर भनेर पठाउने चलन छ। मैले चाहिँ त्यसरी म पहिला आएको भने चाहिँ हो।
भनेपछि आफ्नो गाउँठाउँको संस्कार अनुसार दुवैजना ठिक हुनुहुँदो रहेछ। तपाईँलाई धन्यवाद छ। दर्शकबिन, अर्को हप्ता अझ रमाइलो दोहोरी लिएर हामी उपस्थित हुने नै छौँ र आजको लागि हामी बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Hamro Sanskriti, Dish Home, Khushiko Connection, Herbal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.